दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यहाँ लाइन बसेको देख्नु भएको छ। यो सम्पूर्ण लाइन चाहिँ राहत वितरणको लागि फारम भर्ने लाइन हो। राहतको लागि फारम भरेर लिनको लागि गरिएको लाइन हो।
2 भन्दा बढीलाई चाहिँ 30 किलो चामल, 3 किलो दाल, 2 लिटर तेल, साबुन 4वटा, त्यो अनुसार चाहिँ।
तेल, हजुर।
अनि 2 भन्दा कम 1 2लाई चाहिँ त्यसको आधी।
फारम भर्ने कार्यक्रम भइरहेको छ र जति पनि यहाँ आउनुभएको 600 देखि 700 घर जति आउने कुरा गर्नुभएको छ हाम्रो वडा कार्यालयका प्रमुखज्यूले देख्नुभएको छ। दर्शकवृन्द, तपाईँले अहिले यताबाट फारम धमाधम चाहिँ लिइरहनु भएको छ र हेरौँ।
सो सबैजनाले सब्सक्राइब गरिदिनु होला, सेयर, लाइक गरिदिनु होला, यति भन्न चाहन्छु। Thank you.
हामी अहिले सातदोबाटो चोकमा रहेको छौँ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यहाँनिर चाहिँ अलिकति अब लकडाउनले गर्दाखेरि चाहिँ बाटो चाहिँ पूर्ण रूपमा चाहिँ बन्द भएको अवस्था छ। हामी अब यहाँबाट यतापट्टि मोडिरहेको छौँ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ र अहिले बाटो एकदमै सुनसान भएको अवस्थामा हामीले अपडेट गर्न चाहन्छौँ कि लकडाउनले कतिसम्म प्रभाव पारेको छ भनेर। विश्व नै आज प्रभाव पारेको छ र अहिले बाटो एकदमै खुल्ला भएको कारणले मान्छेहरू फ्याटफुट्ट मात्रै हिँडिरहेको देख्न सकिन्छ। र हामी अहिले गोदावरी जाने बाटोतिर छौँ, ललितपुरको गोदावरी जाने बाटोतिर छौँ। यतिखेर दर्शकवृन्द, पानी बोक्ने त्यहाँ एउटा दुईटा कुदिरहेको देख्न सकिन्छ भने बाइकहरू आवश्यक एकदमै इम्पोर्टेन्ट आवश्यक काममा मात्रै दगुरिरहेको देख्न सकिन्छ। त्यसकारणले तपाईँले पनि घरमै अनावश्यक काममा ननिस्किनुहोला, एकदम काम परेको छ भने मात्रै निस्किनुहोला भन्न चाहन्छौँ। र त्यस्तै गरी हामी अहिले चाहिँ भने न्यू नेपाल युट्युब च्यानल हेर्दै गर्नुहोला, लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गर्दै गर्नुहोला भन्न चाहन्छौँ। र अहिले यो लकडाउनको समयमा देख्न सक्नुहुन्छ यो दृश्य एकदमै खुल्ला बाटोमा चाहिँ दृश्यहरू देख्न सक्नुहुन्छ। र अहिले ठाउँतिर चाहिँ फ्याटफुट्ट बाटोमा मान्छेहरू हिँडिरहेको देख्न सकिन्छ। र हामीले पनि केही कुराहरू अपडेट गरौँ न त भन्ने हिसाबले तपाईँ समक्ष यो सानो भिडियो राख्ने प्रयास गरेको हो। यति बेला हामी हात्तीवनतिर छौँ। दर्शक पनि ललितपुरको हात्तीवन भन्ने ठाउँमा छौँ र तपाईँले देख्नु भएको छ खाली बाटो, गाडी कुनै पनि कुदिरहेको छैन, एकदम बन्द रूपमा भएको छ। प्याज बोक्ने एउटा गाडी गइरहेको देख्न सकिन्छ। अवस्थामा 60,000 भन्दा बढी मान्छे मरिरहेको अवस्थामा विश्वमा भने सायद 9 लाखभन्दा बढी नै सङ्क्रमण भइसकेको तथ्याङ्क आएको छ WHO को आधिकारिक जानकारी अनुसार। त्यसैले हामी चाहिँ तपाईँलाई के अपडेट गर्न चाहन्छौँ भने अहिले पूर्ण रूपमा बन्द त बन्द नै छ, सरकारले केही रूपमा हदसम्म खुकुलो बनाउने भएको छ भने 5 गतेसम्मलाई लकडाउनको चाहिँ बन्द गर्ने भनेर भनिएको छ। र अगाडिपट्टि हामीले देख्न सक्छौँ चेकिङ पोस्ट रहेको छ। यहाँ हामी ठ्याक्कै पुगिरहेको छौँ, अहिले चेकिङ पोस्ट पुगेका छौँ होइन। त्यसैले तपाईँले देखिरहनु भएको छ चोक चोकमा प्रशासनको चेकिङ पोस्टहरू बसिरहेको छ लकडाउन रोकथाम गर्नको लागि भनेर तपाईँले देखिरहनु भएको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यहाँ राहत वितरणको लाइन आइरहेको छ। म अहिले ललितपुरको हरिसिद्दि भन्ने ठाउँमा छु, वडा नम्बर 29 रहेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 29 मा राहत कार्यक्रमको फारम वितरण भइरहेको छ। दर्शकवृन्द, तपाईले देखिरहनु भएको छ यहाँ राहत वितरणको लागि लाइनमा बसिरहेका हुनुहुन्छ। सम्पूर्ण नेपाली जनताहरू चाहिँ अहिले ललितपुर महानगरपालिकाको उसले चाहिँ गरेर राहत वितरणको लाइन यो फारम वितरण भइरहेको छ र तपाईले देखिरहनु भएको छ यहाँ एक मिटरको डिस्टेन्समा बसेर चाहिँ राहत वितरणको लाइन चाहिँ बस्ने कुरो आएको छ। तपाईले देखिरहनु भएको छ ललितपुर महानगरपालिका 29 वडा नम्बर यो ललितपुरको रहेको छ र यस्तै गरी उतापट्टि 28 वडा नम्बर 28 मा पनि राहत वितरणको लाइन यस्तै गरी रहेको छ। दर्शकवृन्द, तपाईले
किन बुझाएको?
देखिरहनु भएको छ। दर्शकवृन्द, अहिले तपाईले यो सूचना प्रकाशन गरिएको थियो पहिल्यै। फारमको लाइन वितरण गर्ने क्रममा छ। यहाँनिर अलिकति फारम बुझाइरहनु भएको छ, तपाईले देखिरहनु भएको छ र यतापट्टि फारम चेक भइरहेको छ। त्यस्तै गरी अर्कोजनाको फारमको लाइनमा हेर्दै हुनुहुन्छ, चेक गरिरहनु भएको छ, तपाईले देखिरहनु भएको छ। दर्शकवृन्द,
हेलो, त्यहाँ गएर भन्नु न, त्यहाँ बसेर भन्नु न आनन्दले।
सर, यो जस्तो फर्म भर्दाखेरि के के सामग्री चाहिँदो रहेछ?
घर धनीको नागरिकता फोटोकपी अनि आफ्नो नागरिकता फर्म
नागरिकता फोटोकपी, आफ्नो नागरिकता फोटोकपी अनि फर्म बुझाएपछि। हजुर, हजुरको परिचय पाउनु।
दिनेश महर्जन।
हजुर, धन्यवाद। दर्शकवृन्द, तपाईले देखिरहनु भएको छ अहिले फारम भर्नको लागि आउनुभएको छ, जमघटहरू देखिरहेको छ। यहाँ मान्छेले फर्म भरिरहेको छ।
यो बायाँ यसमा सिधा राख्छ। बस त्यति बेला पुग्छ। हो, त्यति बेला पुग्छ।
यहाँ फोटोकपीको लाइन रहेको छ। अहिले यहाँ चाहिँ राहत वितरणको लागि फारम भरिरहेका छन् सम्पूर्ण नेपालको देशवासीहरूले र विशेष गरी म यो ललितपुरको हरिसिद्दि भन्ने ठाउँमा छु। महानगरपालिका वडा नम्बर 29 मा रहेको छ यो। तपाईले देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ मानिसको भिड भइरहेको छ। दर्शकवृन्द, तपाईले देखिरहनु भएको आज चाहिँ राहत वितरणको अवसरमा हुनुहुन्छ। म वडा नम्बर 29 मा रहेको छु। म ललितपुर हरिसिद्दि स्थितमा रहेको छु। आज हाम्रो फेरेममा अध्यक्ष हुनुहुन्छ। सर नमस्कार। हजुरलाई सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम।
अहिले त अब राहत वितरणकै विषयमा अलिकति भइरहेको छ होइन, बाहिर हामीले लाइन देखेको छौँ। यो कहिलेदेखि भएको होला?
यो भएको त चाहिँ हिजोबाट हो, नेपाल सरकारको निर्णय अनुसार।
हजुर
हुन त नेपाल सरकारले चाहिँ पहिला पनि निर्णय गरेर चाहिँ पठाइसकेको हो।
हजुर
त्यो अनुसार हामीले चाहिँ फर्म पनि भरेर हामीले महानगरपालिकाले बुझाइसकेका थियौँ।
हजुर
त्यसको पछि चाहिँ फेरि चाहिँ के आयो भन्दाखेरि चाहिँ 19 गतेको निर्णयले चाहिँ
हजुर
पहिला फर्म भरेको चाहिँ त्यो मिलेन, अर्को फर्म भर्नुपर्ने अर्थ मन्त्रालयले पठाइदियो।
हजुर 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 फर्म चेन्ज भयो।
फर्मको नमुना सहितै आयो।
ए हजुर,
फर्मको नमुना समेत आइसकेपछि हिजो हामीले तत्कालै चाहिँ
क्यान्सल गरेर पुनः फेरि अर्को नयाँ फर्म चाहिँ वितरण गरिरहनु भएको छ भनेको हिजोदेखि आजसम्म 2 दिन रहन्छ होइन?
क्यान्सल गरेर पुनः फेरि चाहिँ सबैलाई नयाँ फर्म सबैलाई चाहिँ दुई दिन रहन्छ।
ए हजुरको परिचय मैले अलिकति लिन अघि अगाडि हजुरको शुभ नाम?
अब प्रत्येकलाई फोन गरेर चाहिँ बोलाएर।
मेरो गणेश कुमार महर्जन।
गणेश कुमार महर्जन है। हजुर, भनेको कस्तो वर्गहरूले चाहिँ पाउनुहुन्छ अब यो राहत प्याकेज? सरकारले त जुन घोषणा गरिरहेको छ त्यो केही आधिकारिक जानकारी कस्तो आएको छ सर?
सेरुली जस्तो चाहिँ दिएको छ होइन, त्यो आधारमा चाहिँ के यो दैनिक ज्यालादारी गर्ने मजदुरहरू, अनि चाहिँ इँटा भट्टामा काम गर्ने मजदुरहरू, गणेशमा काम गर्ने मजदुरहरू, गाडी व्यवसायमा चाहिँ खलासी काम गर्ने, ड्राइभिङ गर्ने, त्यस्तो चाहिँ सबैलाई चाहिँ असहाय, अशक्त, अपाङ, जागिर नभएको।
हजुर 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 हजुर। अलि दुःख पाएका, असहाय, अलिकति अशक्त, जागिर नभएको, इन्कम स्रोत नभएको खुल्यो भने वडा कार्यालयको निर्णय बमोजिम जस्तो मान्छेहरू छ त्यस्तै मान्छेलाई चाहिँ राहत वितरण गर्ने भन्ने कुरा होइन त?
हजुर हजुर।
अनि फारम त सबैजनाको लिइरहनु भएको छ जस्तो बुझिन्छ होइन? अब फारमबाट पनि मान्छेलाई फिल्टर गर्ने कुरो हो कि कस्तो?
फिल्टर गरिन्छ, फिल्टर गरिन्छ।
ए फिल्टर गरिन्छ।
र हामी चाहिँ यो जुन घर धनीको चाहिँ मोबाइल नम्बर पनि राख्न लगाएका छौँ।
हजुर हजुर
जुन नेपाल सरकारले पठाएकोमा चाहिँ घर धनीको नम्बर थिएन, हामी वडाले चाहिँ त्यसलाई संशोधन गरेर हामी चाहिँ त्यो एउटा चाहिँ थप्यौँ।
हजुर। ए
थपेर चाहिँ किनकि जुन कि त्यो घरमा बसेको हो होइन भनेर त छुट्याउनु त पर्यो।
ह
हामी त्यो नम्बरमा यो आज चाहिँ
फारम भर्नको लागि मानिलिउँ फोटोकपी होइन, अनि स्वयं व्यक्तिको फोटोकपी, त्यसपछि उसले फारम भर्नुपर्ने, घरधनीको सिग्नेचर, यति प्रक्रिया बुझाएपछि हुने होइन त?
हजुर।
अनि अब कतिजना जतिलाई वडा नम्बर 29बाट चाहिँ दिने कुरो छ सर?
अनि यो चाहिँ लिमिटेड छैन।
लिमिट छैन है।
अब कति आउँछ त्यो अनुसार यो बजेट हामीले चाहिँ यो महानगरपालिकाले चाहिँ 5 करोड छुट्याएको छ, त्यसबाट हुन्छ।
बजेट चाहिँ कसरी आइरहेको छ, सरकारले कति जति छुट्याएको छ? हजुर हजुर, 5 करोड छुट्याएको छ। अब यहाँबाट माथि पठाउने, त्यसपछि जति जे आउँछ त्यही अनुसार उसले रिफर गर्छ अनि त्यसपछि बाँडिने भन्ने कुरो।
त्यही अनुसार बारेमा
जस्तो अब वडा नम्बर 29मा बढी पनि हुन सक्छन्, घटी पनि हुन सक्छन् होइन?
हामीले चाहिँ प्रत्येक हाम्रो महानगरपालिकाको चाहिँ 1 देखि 29लाई चाहिँ
हजुर।
के निर्देश गरेको छ भने चाहिँ कति छ त्यो फर्म वितरण गरेर सङ्कलन गरेर पठाइदिने, अनि त्यो चाहिँ त्यहाँबाट चाहिँ थोरै पनि हुनसक्छ, लिमिटेड छैन, किन हामीले पनि थाहा छैन।
धेरै पनि हुनसक्छ, थोरै पनि हुन्छ, यसको लिमिटेसन छैन। ए त्यो अब यहाँबाट फारम त वितरण भइरहेको छ, कुन कुन ठाउँमा लागू भएको छ तपाईँलाई जानकारी भएअनुसार?
अब हाम्रो यो लागु 1 देखि 29सम्मै भइरहेछ सबै वडामा,
सबै वडा कार्यालयमा, महानगरपालिकाभित्रको वडाहरूमा सबैमा भइरहेको छ होइन त?
सबैमा। आज चाहिँ यो 5 बजेसम्मको लागि चाहिँ महानगरपालिकाले चाहिँ टाइम तोकेको छ र हामीले चाहिँ त्योभन्दा अलि अगाडि 3 बजेको टाइम हामीले चाहिँ राखेका छौँ।
हजुर हजुर।
किन भन्दा चाहिँ हामीले मिलाउनु पनि पर्ने हुन्छ त्यसलाई, त्यो भएर चाहिँ हामीले चाहिँ 1-2 घन्टा चाहिँ अगाडि चाहिँ हामीले ब्रेक गर्नको लागि चाहिँ हामीले सार्वजनिक सूचना पनि जारी गरेका छौँ।
ए हजुर।
यो तपाईँको यो सूचनाको नमुना पनि मसँग अहिले अगाडि नै छ। यही ललितपुर महानगरपालिका कार्यालय पुल्चोक ललितपुरको मिति 2076 12 महिना 20 गतेको पत्र अनुसार अति विपन्न दैनिक ज्यालादारी र असहाय व्यक्ति तथा परिवारका लागि निवेदन फारम भरिएकोमा पुनः अर्थ मन्त्रालयबाट नयाँ मापदण्ड र निवेदन समेत प्राप्त भएकोले यसअघि वितरण गरिएको निवेदनको सट्टा नयाँ निवेदन यस 29 वडा कार्यालय र सम्बन्धित व्यक्तिहरूबाट वितरण भइरहेकोले उक्त निवेदन यही मिति 76 12 22 शनिबार दिउँसो 3 बजेभित्र अनिवार्य रूपमा बुझाउन हुन सम्बन्धित सबैलाई जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। पुनश्च तोकिएको मिति र समयमा निवेदन बुझाउन नल्याएमा यस वडा कार्यालय जिम्मेवारी हुने छैन। र चाहिँ यो हामीले वडाबाट सर्टकटमा दिएको भयो, विस्तृत रूपमा पठाएको त चाहिँ हामीसँग अर्कै छ होइन, महानगरपालिकाले पठाएको चाहिँ अब जुन चाहिँ हामीले मन्त्रालयबाट चाहिँ पठाएकोमा चाहिँ सबैले चाहिँ समेटेको छ, त्यो अनुसारै हामी चाहिँ गर्ने फलो।
एउटा चाहिँ ए हजुर हजुर हजुर। सरदरमा हजुर सर हजुर। कति जति अनुमानित आउन सक्छ फारम हाम्रो वडा कार्यालयबाट?
मेरो अनुमानमा चाहिँ यो लगभग 600 देखि 700 सम्मको आउँछ कि भन्ने चाहिँ मैले उ गरेको छु।
जस्तो राहत वितरण गर्दाखेरि कम्तीमा कति जति आउँछ भन्ने मोटामोटी केहीमा केही छ? कति के के पाउने?
के छ भन्नाले त्यो यो तोकेर चाहिँ यति नै आउँछ भन्ने चाहिँ छैन। अघि नै भने नि यो
छैन। हजुर, अनलिमिटेड भन्न सकिँदैन, जति सरकारले अब घोषणा गर्छ त्यो बेला।
अनलिमिटेड
अहिले फारम प्रक्रिया मात्रै हो होइन त?
त्यो अनुसार चाहिँ महानगरपालिकाले व्यवस्था गर्ने हो। यो जुन यो नेपाल सरकारले नै व्यवस्था गरिदिनु पर्ने हो, तर गरिएन, स्थानीय निकायले गर्नु पर्यो होइन।
हो।
जुन चाहिँ अब कुरा चाहिँ छ 60% चाहिँ अब केन्द्र सरकारले चाहिँ दिने र 20 चाहिँ सरी त्यसपछि चाहिँ 20 चाहिँ यो प्रदेशबाट दिने, अर्को चाहिँ स्थानीयले चाहिँ बिहोर्ने भन्ने चाहिँ यो कुरा चाहिँ मैले सुनेको हो, तर यो के कतिसम्म चाहिँ सही झुटो मैले चाहिँ यो थाहा भएन है।
हजुर ए, एकुरेट आधिकारिक जानकारी चाहिँ आएको छैन।
यो एक्युरेट आधिकारिक जानकारी चाहिँ आएन होइन, मलाई थाहा भएन भनौँ न, यो सुनेको कुरा हो।
ए हो हो,
यो भइदियो भने चाहिँ धेरै राम्रो हो, स्थानीय निकायले पनि धेरै मार नपर्ने हो।
धेरै हजुर
त्यही भएर चाहिँ अब हामीले चाहिँ कोष भनेर राहत कोष भनेर चाहिँ 5 करोड छुट्याएको छ, त्यसैबाट चाहिँ हाम्रो महानगरपालिकाले बेहोर्ने चाहिँ छ। अब जुन नेपाल सरकारले चाहिँ यो घोषणा गरेर चाहिँ पठाइदियो,
हजुर
2 भन्दा बढीलाई चाहिँ 30 किलो चामल, 3 किलो दाल, 2 लिटर तेल, साबुन 4वटा के कति 4वटा त्यो लेखेको छ।
अँ अँ तेल हजुर हजुर भनेर चाहिँ लेखिएको छ भनौँ न।
त्यो अनुसार चाहिँ अनि 2 भन्दा कम 1 2लाई चाहिँ त्यसको आधी आधी भन्ने चाहिँ
त्यसको आदि भनेको अब अलि धेरै धेरै जस्तो कोही कोहीमा त 5, 7, 10 जनाभन्दा बढी नै हुन्छ, त्यस्ताहरूलाई चाहिँ कस्तो हुन्छ?
त्यो भनेको चाहिँ त्यो
जनसङ्ख्याको आधारमा हेरेर डबल पनि दिन सकिन्छ भन्ने कुरा आउँछ होइन त?
30 नै हुन्छ। 30 धेरै नै भयो भने चाहिँ डबलै गर्न सकिन्छ।
अब सर्टकटमा जाउँ, अन्त्यमा छौँ होइन। अब कहिले वितरण हुन्छ भन्ने कुरो पनि कन्फर्म भएन होइन। मोटामोटी आशा गरौँ कहिलेसम्म यसो अनुमानित आफ्नो एउटा हुन्छ नि,
यो अनुमानित यसमा चाहिँ मेरो विचारले चाहिँ यो आउने हप्ताभित्र चाहिँ हुन्छ होला।
आउने हप्तासम्ममा हुन्छ भन्ने आशा छ होइन।
हुन्छ।
र अन्त्यमा केही छ जाने बेलामा छुटेका कुराहरू केही भन्नुपर्ने छ भने सरले भन्नु सक्नुहुन्छ?
छुटेको कुरा भनेको त त्यही हो, जुन चाहिँ अब यो राहत लिनेले चाहिँ यसले पायो यसले पाएन भन्नु भन्दाखेरि पनि चाहिँ अब कोही त छुटेको हुनसक्छ होइन, कोही कोही यताउता भएर चाहिँ त्यो छुट्यो भनेर चाहिँ गुनासो नगर्नु।
हो, नगर्नु,
सबैले चाहिँ ठ्याक्कै एकरूपतामा समेटेर पनि
समेट्नु सबैलाई 100% दिन नसकिए तापनि 99% चाहिँ हाम्रो वडा कार्यालयबाट चाहिँ हामी गर्छौँ, काम गर्छौँ भन्ने कुरो होइन।
नसकिए तापनि चाहिँ हुन्छ होइन। चाहिँ वडामा रहेका सम्पूर्ण वडावासी नै भन्नु पर्यो, कोठामा बसेको जुन ज्यालादारी मजदुरहरू सबैले चाहिँ अब धैर्य गर्नु, बाहिर धेरै नजानु, कोठामा चाहिँ बस्नु, लकडाउनको पालन गर्नु।
हजुर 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 लकडाउनको पालना गर्नु, बाहिर ननिस्किनु, अनावश्यक काममा ननिस्किनु भन्नुहुन्छ।
लकडाउन मात्र होइन चाहिँ लकडाउन सिद्धिए पनि आफू चाहिँ संयम भएर चाहिँ सचेत भएर चाहिँ बस्नु भन्ने चाहिँ मेरो चाहिँ आग्रह।
हजुर, काम गर्दै। हस्, हजुरको संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।